नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। भव्य समारोहका बीच भ्रमण वर्ष 2020 को शुभारम्भ, सातै प्रदेशमा विशेष कार्यक्रमको आयोजना।
एमसीसी र सीमा विवादबारे नेताहरूको फरक धारणा आएपछि सांसदहरू नै सशङ्कित, सदनलाई स्पष्ट जवाफ दिन सरकारसँग माग।
अहिले बोलिरहेको छैन, सरकारको तर्फबाट जवाब आइरहेको छैन।
सीमाको विषयमा परेको रिटमाथि सर्वोच्चद्वारा सुनवाई। सुगौली सन्धिका बेला तयार भएको नेपालको नक्सा पेश गर्न सरकारलाई आदेश।
प्रधानमन्त्रीले साटे बालबालिकासँग अनुभव, प्राविधिक शिक्षामा जोड दिएर विदेश पलायन रोक्ने भनाई।
आन्तरिक बेमेलका बीच कंग्रेसले मनायो मेलमिलाप दिवस। नेतृत्वको आचरण र प्रवृत्तिका कारण बीपीको नीति छायामा परेको गुनासो।
आणविक कार्यक्रमलाई निरन्तरता दिने उत्तर कोरियाको घोषणा, द्वन्द्वमा जान खोजेको भन्दै अमेरिकाद्वारा चिन्ता व्यक्त।
र ए डिभिजन लिगमा सेनाद्वारा 3 स्टार 2-0 गोल अन्तरले पराजित। अर्को खेलमा प्रहरीले सङ्कटालाई 2-1 ले हरायो। गौतम, नेपाल भ्रमण वर्ष आजबाट सुरु भएको छ र नेपाल भ्रमण वर्षको सरकारले भव्य रूपमा स्वागत गरेको छ।
नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भमा राजधानी काठमाडौँ सहित विभिन्न सातवटै प्रदेशमा उद्घाटन समारोहको आयोजना गरिएको छ र अहिले राजधानीको दशरथ रङ्गशालामा भ्रमण वर्ष 2020 का अवसरमा सङ्घीय सरकारले गरेको उद्घाटन समारोह पनि चलिरहेको छ। सुशील, अब एभिन्युज एट 7 को सुरुवात गरौँ भ्रमण वर्षको शुभारम्भ सम्बन्धी प्रसङ्गबाटै।
पक्कै पनि।
सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य सहित नेपाल भ्रमण वर्ष सुरु भएको छ। काठमाडौँको दशरथ रङ्गशालामा भव्य समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको औपचारिक शुभारम्भ गरेकी हुन्। यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग रङ्गशालाबाट संवाददाता जीवन लिम्बू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जीवन, काठमाडौँको दशरथ रङ्गशालामा चलिरहेको पर्यटन वर्ष 2020 को उद्घाटन समारोहमा अहिले के के भइरहेको छ, कार्यक्रम कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, पक्कै पनि यतिखेर हामी काठमाडौँको यो दशरथ रङ्गशालामा रहेका छौँ। एउटा नेपालको अर्थतन्त्रको मुख्य आधारको रूपमा लिइएको पर्यटन क्षेत्रलाई उकास्दै नेपालको एउटा प्रमुख आय स्रोतको रूपमा अगाडि बढाउनका लागि जुन पर्यटन क्षेत्रबाट सन् 2020मा 20 लाख पर्यटक भित्राएर नेपाल भ्रमण वर्ष मनाउने सरकारको लक्ष्य अनुसार आज नेपाल भ्रमण वर्ष 2020 को औपचारिक शुभारम्भ भइसकेको छ। यो काठमाडौँको रङ्गशालाबाट भने देशभर विभिन्न ठाउँबाट पनि यसरी नै कार्यक्रमको शुभारम्भ गरिएको छ। सन् 2020मा यानि कि अबको एक वर्षभित्र हामी 20 लाख पर्यटकलाई नेपाल भित्र्याएर नेपालमा एउटा पर्यटन क्षेत्रको दरिलो आधार बनाउनका लागि अर्थतन्त्रको एउटा जुन क्षेत्र अर्थतन्त्रको बलियो क्षेत्र बनाउनका लागि जुन एउटा परिकल्पना गरिएर अगाडि बढिएको यो नेपाल भ्रमण वर्ष 2020 आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले केही समय अगाडि यो कार्यक्रमको औपचारिक शुभारम्भ भएको घोषणा गर्नु भएको थियो।
धेरै धेरै धन्यवाद, thank you so much. Visit Nepal year 2020को हाम्रो अफिसियल सङ रहेको छ त्यो।
सँगसँगै उहाँहरूले जुन यस स्टेजबाट जुन खालको एउटा मन्तव्य दिनुभएको थियो, उहाँले दिनुभएको जुन शुभकामना सँगसँगै नेपाल भ्रमण वर्ष 2020लाई चाहिँ भव्य रूपमा सफल बनाउनका लागि
Yes, that was our official song for Visit Nepal Year 2020. Thank you to all the artists. उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिउँ न त हामीले।
नेपाल भ्रमण वर्ष 2020 को समुद्घाटनको यो अवसरमा हामीलाई साथ दिनुहुने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिनुभएकोमा।
विभिन्न क्षेत्रलाई आग्रह गर्नुभएको छ। उहाँले सँगसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि नेपालको सांस्कृतिक सम्पदाहरूको जगेडा गर्दै नेपालमा 20 लाख बाह्य पर्यटकहरूलाई भित्र्याएर नेपाल भ्रमण वर्ष मनाउनका लागि तह तब्काबाट साथ र सहयोग माग्नु भएको छ र विभिन्न उहाँले जसरी आग्रह गर्नुभएको छ कि नेपाल भ्रमण वर्ष 2020 सफल बनाउनका लागि जुन तरिकाले आग्रह गर्नुभएको छ, सँगसँगै नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता रहेको थियो भने विभिन्न देशका पर्यटन मन्त्रीहरूको सहभागिता रहेको थियो र विभिन्न
र विशेष गरी घरमा हेरेर बसिरहनु भएको हाम्रो दर्शकहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। नेपाल भ्रमण वर्ष 2020 सफल पार्न यहाँहरू सबै Definitely, it is our intent, it is our dream to bring in 2 million tourists into Nepal in 2020. र यो achievable dream को लागि यहाँहरूको पनि साथ सहयोग अवश्य पनि चाहिन्छ।
Let's come together and make Visit Nepal 2020 a grand success.
40 भन्दा बढी देशका सञ्चारकर्मीहरूको पनि सहभागिता रहेको थियो भने आजको यो कार्यक्रमको शुभारम्भको दिनमा नेपालका विभिन्न जात जातिहरूको आफ्नो मौलिक सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएका थिए भने नेपाल भ्रमण वर्षलाई सकारात्मक रूपमा लिएर नेपाल भ्रमण वर्षलाई सफल बनाउनका लागि जुन जुन ठाउँबाट आम नागरिकहरू लाखौंको सङ्ख्यामा सहभागी भएका थिए, नेपालको झन्डा हातमा बोकेर नेपाल भ्रमण वर्ष सफल पारौँ भन्ने खालका प्लेकार्डहरू बोकेर यो रङ्गशालामा उत्साहपूर्वक हर्ष र उल्लासका साथ जुन आम नागरिकहरूको सहभागिता रहेको थियो।
And yes, we will definitely be able to achieve that. आजको यस औपचारिक कार्यक्रममा यहाँले हामीलाई साथ दिइराख्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अब यस सन्ध्यालाई थप सुमधुर बनाउनका लागि हामीसँग विशेष प्रस्तुतिहरू lined up छन्। Ladies and gentlemen, we'd like to present to all of you a specially choreographed performance by the Nepal Army, Nepal Police and Armed Police Force. उहाँहरूले नयाँ नृत्य, कौरा र साकेला डान्सेसहरू हामीलाई देखाउँदै हुनुहुन्छ। So please put your hands together for our fantastic performance.
त्यो सँगसँगै एउटा अर्को प्रसङ्ग नेपाल भ्रमण वर्ष सँगसँगै आज अङ्ग्रेजी समयअनुसार, अङ्ग्रेजी मिति अनुसार नयाँ वर्षको पनि शुभारम्भ भएको छ। यो नयाँ वर्ष सँगसँगै जोडिएको नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गर्नका लागि जसरी आम नागरिकहरूको चासो यहाँ देख्यौँ हामीले, जुन एउटा हर्ष र उल्लासपूर्वक रहेको हामीले देख्न पाएका थियौँ। आम नागरिकहरूको लामो प्रतीक्षाको दिन आज नेपाल भ्रमण वर्ष 2020 को समुद्घाटनको दिन। सबै नागरिकहरूले चाहेको नेपालको अर्थतन्त्रलाई एउटा बलियो बनाउनका लागि, एउटा नेपालको अर्थतन्त्रको बलियो जगको रूपमा हेरेको जुन पर्यटन क्षेत्रलाई आम नागरिकहरूको एउटा चासोको विषय रहेको थियो, जुन आजबाट सुरु भएको छ। अब हामी सन् 2020 भित्र 20 लाख बाह्य पर्यटकलाई भित्र्याएर नेपाल भ्रमण वर्ष मनाउँछौँ र त्यस पछाडि पनि सँगसँगै जुन सरकारले योभन्दा अगाडि पनि भनिसकेको छ 2020मा 20 lakh बाह्य पर्यटक भित्र्याउने, त्यस पछाडि जुन निरन्तर रूपमा भ्रमण वर्षहरू जुन पर्यटन क्षेत्रबाट मनाउँदै लैजाने भन्ने खालका कुराहरू हामीले केही समय अगाडि पनि सुनिसकेका छौँ।
यस रङ्गशालामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई अझै केही बेर हामीसँग रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यसपछि पनि हामीसँग विभिन्न प्रस्तुतिहरू रहेका छन्। We want to enjoy to the fullest, so please do stay with us till the very end as we have some fantastic performance lined up just for you. We have some wonderful dances and some wonderful musical performances. So ladies and gentlemen, for now, please put your hands together for Nepal Army, Nepal Police and Armed Police Force.
त्यसरी हेर्दा नेपालका सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्दै, प्रवर्धन गर्दै, नेपालका भौतिक संरचनाहरूको निर्माण सँगसँगै पुनर्निर्माण गर्दै नेपाललाई एउटा विश्व सामु चिनाउनका लागि नेपालका ऐतिहासिक सम्पदाहरू, नेपालका कला संस्कार संस्कृतिहरू, यहाँका आदिवासीहरूका कला संस्कार संस्कृति र परम्पराहरूलाई चिनाउँदै विश्व सामु नेपाललाई चिनाउनका लागि पर्यटन क्षेत्र एउटा पक्कै पनि महत्त्वपूर्ण पाटो भएको छ र यो महत्त्वपूर्ण पाटोलाई उजागर गर्दै पर्यटन क्षेत्रबाट दरिलो बनेर हामी नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि जुन खालको परिकल्पना गरेका छौँ, त्यो परिकल्पनालाई लक्ष्य सामु पुग्नका लागि जसरी आम रूपमा सबैजनाले चासो देखाएका थिए, आम नागरिकहरूको चासो हामीले त्यसरी नै देख्यौँ र यहाँ हामी दृश्यमा देख्न सक्छौँ। यहाँनिर जुन एउटा।
धन्यवाद जीवन जानकारीका लागि। संवाददाता जीवन लिम्बू हुनुहुन्थ्यो, हामीलाई दशरथ रङ्गशालाबाट अहिले त्यहाँ भइरहेको कार्यक्रमको जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन समारोह काठमाडौँको दशरथ रङ्गशालामा चलिरहेको छ। अब फेरि प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई हामी सोही कार्यक्रमको बाँकी झलकहरू देखाउँदैछौँ।
अहिले काठमाडौँको दशरथ रङ्गशालामा नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन समारोह चलिरहेको छ। हामीले केही बेर त्यसको प्रत्यक्ष प्रसारण गऱ्यौँ। अब केही बेरपछि हामी फेरि सो कार्यक्रमको प्रत्यक्ष प्रसारण यहाँहरूमा जोड्नेछौँ। अहिले भने बाँकी खबरतर्फ लागौँ। राष्ट्रिय सभाका सांसदहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना र सीमा विवादका विषयमा सरकारको स्पष्ट धारणा माग गरेका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले MCC परियोजनाका विषयमा सदनमा आएर जवाफ दिन सरकारसँग माग गरेका हुन्। उनले लिपुलेक, कालापानी र लिम्पियाधुराको विषयमा पनि सरकारले स्पष्ट जवाफ दिनुपर्ने बताए।
एमसीसीको बारेमा सबैभन्दा ठुलो अमेरिकी सहयोग नेपालका लागि। अब यो विषय संसदले कराइरहेको छ, सांसद मान्यज्यूहरूले भनिरहनु भएको छ, सरकारले अहिलेसम्म पनि हाउसमा आएर त्यस विषयमा आफ्नो धारणा स्पष्ट गरेको छैन। नेतृत्वहरू एकपछि अर्को, अर्को पछि अर्को यसमा फरक फरक धारणाहरू राख्दै जानुभएको छ। यसतर्फ सरकारको स्पष्ट धारणा के हो, मैले फलोअपका रूपमा फेरि मैले सरकारले संसदमा आएर ती कुराहरूलाई जवाफ दियोस् भन्न चाहन्छु।
सांसद शेरबहादुर कुँवरले MCC परियोजनाका विषयमा मन्त्रीहरूको एउटा धारणा र शीर्ष नेताहरूको अर्को धारणा आउँदा शङ्का उत्पन्न भएको बताए।
अमेरिकी मिलियन च्यालेन्ज सेन्टरबाट को जुन सम्झौताको कुरा आएको छ त्यो विषय पनि यत्र तत्र सर्वत्र भएको छ। त्यो विषयमा सदनमा थुप्रै मान्यज्यूहरूले प्रश्न पनि उठाइसक्नु भएको छ, तर सरकार अहिले बोलिरहेको छैन, सरकारको तर्फबाट जवाब आइरहेको छैन। शीर्ष नेतृत्वले भन्छ यो इन्डो पेसिफिक अन्तर्गत होइन, यो भयो भने हामी यसलाई स्वीकार गर्न सक्दैनौँ भन्छ, तर सरकारका मन्त्रीहरूले भन्नुहुन्छ यो पारित हुन्छ हुन्छ।
कुराहरूमा सबै कानुनहरूमा।
सांसद अनिता देवकोटाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग तत्काल वार्ता गर्न आग्रह गरिन्। उनले सानो झिल्कोले पनि डढेलो लाग्न सक्ने भन्दै तत्काल चन्द समूहसँग वार्ता गर्नुपर्नेमा जोड दिइन्। राष्ट्रिय सभा सदस्य रमेश प्रसाद यादवले निजगढ विमानस्थल सञ्चालनका सन्दर्भमा धेरै पहिलेदेखि चलखेल हुँदै आएको स्मरण गराउँदै काम तत्काल सुरु गर्न माग गरे। सर्वोच्च अदालतले सुगौली सन्धिका बेला तयार भएको नेपालको आधिकारिक नक्सा पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले यस्तो आदेश गरेको हो। वरिष्ठ अधिवक्ता विश्वप्रकाश भण्डारीले दायर गरेको निवेदनमा सुनवाई गर्दै अदालतले लिम्पियाधुरा सहितको भूभाग समेटेर नयाँ नक्सा संविधानमा समावेश गर्न सरकारको ध्यानाकर्षण गराएको हो। त्यस्तै सर्वोच्चले सरकारलाई आफूसँग भएका प्रमाणसहित 15 दिनभित्र अदालतमा उपस्थित हुन भनेको छ। सर्वोच्चले यसअघि अदालतमा दायर भई विचाराधीन मुद्दालाई साथै राखी सुनवाई गर्ने निर्णय पनि गरेको छ। सर्वोच्चले 1816 को सुगौली सन्धिको अनुसूची सहितको प्रतिलिपि फिर्ता लैजान पाउने गरी पेश गर्न पनि सरकारलाई भनेको छ। सन् 1860मा तात्कालीन ब्रिटिस सरकारसँग भएको सीमा सन्धि र भारतीय पक्षले नेपालका लागि निर्माण गरिदिएको नेपालको पहिलो नक्सा पेश गर्न पनि सर्वोच्चले भनेको छ। प्रधानमन्त्री केपी ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणका लागि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई बुधबार बिहान टेलिफोन गर्दै नेपाल भ्रमणको निम्तो दिएका हुन्। ओलीले एक ट्विट गर्दै अङ्ग्रेजी नयाँ वर्षको अवसरमा मोदीलाई शुभकामनासँगै नेपाल भ्रमणको निम्तो दिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले ट्विटरमा सन् 2019मा दुई देश बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सफल भएको निष्कर्ष निकालेको र बाँकी समस्याहरू समाधान गर्दै सम्बन्धलाई अझै उचाइमा पुर्याउन सन् 2020 सफल रहने आफूहरूले विश्वास लिएको उल्लेख गरेका छन्। भारतले नेपाली भूमि लिम्पियाधुरा क्षेत्र समेटेर हालै नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले असन्तुष्टि जनाउँदै आएको छ। कूटनीतिक माध्यमबाट यसको समाधान खोजिने सरकारले बताए पनि अहिलेसम्म ठोस ढङ्गले प्रक्रिया अघि बढ्न सकेको छैन। नेपाली कंग्रेसले बुधबार 44औं मेलमिलाप दिवस विविध कार्यक्रम गरी मनाएको छ। तर पछिल्लो समय आन्तरिक कलहमा फसेको कंग्रेसभित्र राष्ट्रिय मेलमिलाप दिवसको कुनै सान्दर्भिकता छ वा छैन भन्ने बहसको विषय बनेको छ।
8 वर्षको भारत प्रवासपछि 2033 साल पुस 16 गते बीपी कोइराला, गणेशमान सिंह, शैल
भन्दैनन्, कृष्ण सेठहरूलाई गुट भन्छन्। त्यस कारणले यो गुट गुट भइसक्यो। म काङ्ग्रेस हुनुको नाताले काङ्ग्रेस खोज्दैछु काङ्ग्रेसहरूको बिचमा।
आन्तरिक कलहका कारण कंग्रेस नेताहरूले मेलमिलाप दिवसका दिन समेत एकता देखाउन सकेनन्। बीपी कोइरालाले सिंगो मुलुकलाई एकतामा जोड्ने अठोटका साथ लिएको मेलमिलापको नीतिलाई अहिले उनका अनुयायी पार्टीभित्र समेत लागू गर्न सकेका छैनन्, जसका कारणले आम कार्यकर्ताहरू चिन्तित भएका छन्। वर्तमान नेतृत्वको आचरण र प्रवृत्तिका कारण बीपी कोइरालाको नीति छायामा परेको पुराना कंग्रेस नेताहरू बताउँछन्।
यसको भविष्यवाणी बीपीले बहुत पहिले गरेका थियो। के भनेको थियो सुन्दरी जलको डायरीमा एक लाइन के लेखेको छ भने, जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ। यो बीपीले नै भनेको थियो त्यति बेला। कुनै ज्योतिष गणना गरेर होइन कि मान्छेहरूको एटिट्युड हेर्दै जानुभयो, त्यो एटिट्युडले त्यो भयो।
कंग्रेसमा गुट उपगुट स्थापना कालदेखि नै थिए। नेपाली कंग्रेसको स्थापना नै दुईवटा पार्टी मिलेर भएकाले सुरुदेखि नै दुईवटा समूह थिए। तर आन्तरिक रूपमा जस्तोसुकै झगडा भए पनि कंग्रेसमा अहिलेको जस्तो परिस्थिति कहिल्यै पनि आएको थिएन। मुलुकको राष्ट्रिय स्वार्थमा जुट्नुपर्ने बेला कंग्रेस आन्तरिक कलहमा फस्नु मुलुकका लागि नै दुर्भाग्यपूर्ण भएको विश्लेषकहरू बताउँछन्।
बडो दुर्भाग्यपूर्ण स्थितिमा छ कि नेपाली कङ्ग्रेस नै तपाईँको यो स्थितिमा रह्यो भने त भोलि यो मुलुकले कसले चाहिँ यसको राष्ट्रिय स्वार्थ हेरिदिने? किनभने अहिले पनि तपाईँको चाहिँ के भने बीपी जुन सन्दर्भमा जे कुराहरू लिएर आउनुभएको थियो त्योभन्दा चर्को रूपमा अहिले अन्तर्राष्ट्रिय खेलहरू चाहिँ नेपालभित्र भइरहेको छ।
कुनै बेला सिंगो मुलुकलाई एकता र मेलमिलापको सूत्रमा बाँध्ने नीति लिएका बीपी कोइरालासँग सङ्गत गरेका कंग्रेसका शीर्ष नेताहरू अहिले एकैसाथ बस्न नसक्ने अवस्थामा पुगेका छन्। कंग्रेसका दुई गुट अहिले बैठक बहिष्कार र बहुमतबाट निर्णय गर्दै बीपी कोइरालाको मेलमिलापको नीतिलाई उपहास गरिरहेका छन्। क्यामेरामा सुरेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।
सुशील, अहिले चाहिँ खास गरी जग्गाको विवादका कुराहरू आइरहेका छन्। सरकारले गोकर्ण रिसोर्टलाई केही समय अवधि बाँकी रहँदै फेरि थप 25 वर्षको सम्झौता गरेपछि त्यो सँगसँगै अन्य सार्वजनिक जग्गाले पनि चर्चा पाएको छ। ऐलानी जग्गाहरू पनि सरकारले खोज्ने काम गरिरहेको छ भने उदयपुरमा स्थानीय तहले पनि ऐलानी जग्गा खोज्ने कार्य सुरु गरेको छ।
पक्कै पनि उदयपुर नगरपालिकाले ऐलानी जग्गाको लगत निकाल्ने कार्य शुभारम्भ गरेको हो। अब लाग्दैछौँ यसै सम्बन्धी थप खबरतर्फ। उदयपुर नगरपालिकाले ऐलानी जग्गाको लगत निकाल्ने कार्य सुरु गरेको छ। नगरपालिकाको 16वटै वडामा स्थलगत अध्ययन गरी लगत सङ्कलन भइरहेको हो। वर्षौंदेखि भोगचलन गर्दै आएका व्यक्तिहरूलाई आवश्यक स्वामित्व दिने प्रक्रिया पनि अघि बढाइएको छ। उदयपुरको त्रियुगा नगरपालिकाले मंगलबारदेखि स्थलगत रूपमै ऐलानी जग्गा विवरण सङ्कलन कार्य सुरु गरेको छ। पालिकाले औपचारिक कार्यक्रमको आयोजना गरी वडा नम्बर 6 देखि सो कार्यको सुरु गरेको हो। नगरवासीको हितलाई ध्यान दिई नापजाँच गर्न लागि बताइएको छ।
हाम्रो प्रमुख मुद्दा भनेको के छ भने यसलाई व्यवस्थापन गर्नु हो कि आज लाखौँ रुपियाँ खर्च गरेर 20 वर्ष 25 वर्षदेखि लिएर त्यही घरमा बसेका छन्, तर उसँग कुनै पनि निक्सा प्रमाण छैन। त्यसैले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता त्रियुगा नगरपालिकाले पहिलो प्राथमिकता दिएर यसलाई अगाडि बढायो र बढाएको छ र यसलाई हामीले अभियानको रूपमा लाने गरेको छ।
वडा नम्बर 6 देखि थालिएको कार्यलाई 16वटै वडामा विस्तार गरिने बताइएको छ। ऐलानी जग्गाको विवरण सङ्कलन तथा व्यवस्थापन निर्देशक समिति नै गठन गरिएको छ। नगरपालिकाभर करिब 60% जग्गा ऐलानी र पर्ती जग्गा रहेको छ।
नगरपालिकाले अबको 1.5 वर्षभित्र भोगाधिकारको पूर्जा सबै नागरिकलाई दिनेछ। लाल पूर्जा बाँड्ने अधिकार स्थानीय सरकार छ, त्यही अनुसारको कानुन बनाउँछौँ र भोगाधिकारको पूर्जा चाहिँ हाम्रै तहमा हाम्रै पालामा बाँडेर जान्छौँ।
ऐलानी जग्गामा सदियौंदेखि जग्गाको जोत भोग गरी घर बनाएर बसिरहेका भए पनि निस्सा प्रमाणसम्म नरहेका परिवार धेरै छन्। नगरवासीको बसोबासको आधारमा नापजाँच गरी बढीमा 1.5 बिघासम्म जग्गा स्वामित्व दिने नगरपालिकाले प्रावधान बनाएको छ।
सुवर्ण अवसर आएको छ, मौका आएको छ। यो मौका तपाईँहरूले नगुमाइदिनुहुन्छ भनेर म आशा र अपेक्षा पनि मैले लिएको छु र यो तपाईँहरूको हितको लागि नै हामी स्थानीय सरकार पनि लागेका छौँ। यसमा कुनै किसिमको विवादहरू तपाईँहरू नल्याइदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु।
लामो समयदेखिको नागरिकको आवश्यकता र चाहनालाई मध्यनजर गर्दै थालिएको कामलाई पारदर्शी र प्रभावकारी बनाइने बताइएको छ।
तपाईँको गुठी संस्थानको जग्गा नापिँदैन, स्कुलको जग्गा नापिँदैन, बसपार्कको जग्गा नापिँदैन, हेर्नुहोस् मसनघट्टा नापिँदैन, त्यस्तो त्यस्तो जग्गाहरू चाहिँ नापिँदैन र अन्य जग्गाहरू बसोबास भएको जग्गाहरू लगत सङ्कलन गरिन्छ। यहाँहरूले यही नागरिक समाज यहाँबाट सुरु भएको छ।
नगरपालिकाको कामले आफूहरूलाई उत्साहित बनाएको स्थानीयहरूको भनाइ छ।
यो ऐलानीप्रति जग्गाको जुन लिइराख्ने लगत लिने जुन भएको छ यो आफैमा सराहनीय छ। त्यो चाहिँ अब यहाँभन्दा त के भनौँ, यो कृतज्ञ नै छन् यत्र मास।
सरकारी स्वामित्वको जग्गा हडप्ने कार्यलाई रोक्ने अभियानमा त्रियुगा नगरपालिकाले थालनी गरेको छ। यस कार्यमा स्थानीयलाई समस्या नपर्ने गरी कार्य गर्नुपर्ने बुद्धिजीवीहरूको भनाइ छ। अब पालो नयाँ पुस्ताको।
नमस्ते। नयाँ वर्ष 2020 मा तपाईलाई स्वागत गर्दै हामी तपाईलाई नेपालको एउटा वास्तविक तस्बिर देखाउन लाँदैछौँ। पुल नहुँदाको पीडा, इन्टरनेटको असुरक्षा, डडेलधुराको आलिताल गाउँपालिका भएर बग्ने रङ्गुन खोलामा पुल छैन। सासाना विद्यार्थी आफ्नो ज्यानै जोखिममा पारेर स्कुल जान्छन्।
डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 3 स्थित रङ्गुन खोलामा पुल छैन। पुल नहुँदा आवत जावतमा कठिनाई हुने गरेको छ। यसको सबैभन्दा ठूलो मार चाहिँ विद्यालय जाने उमेरका बालबालिकालाई परेको छ।
पछि बल बढी आउँछ अनि जुत्ता फुटाउनुपर्छ, मान्छे बोक्छन् भने डर लाग्छ।
पुल नहुँदा अब बच्चा साना भाइहरूलाई बोकेर आउनुपर्छ, झोला बोक्ने डर हुन्छ अनि लड्यो भने कपडा भिजिन्छ। खोला त जुत्ता फुकाल्नुपर्छ अनि अझ यहाँ वार्याएर लगाउनुपर्छ।
विद्यालय आवत जावत गर्दा बालबालिकाहरूले जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता छ। पुल नभएकै कारण उनीहरूलाई खोला तर्नै धौधौ हुन्छ। साना उमेरका बालबालिकालाई उनीहरूका अभिभावकले नै विद्यालय पुर्याउनु र लैजानु बाहेक अर्को विकल्प छैन।
बच्चाहरूलाई अप्ठ्यारो हुन्छ आउँदा जाँदा, के गरे खोलामा लिने लग्ने काम गर्नुपर्छ होइन, टाइम डिस्टर्ब भइहाल्छ अब कामको समयमा होइन। अब बच्चाहरूलाई लिनु आउनुपर्छ होइन, लग्न जानुपर्छ अनि फेरि पुऱ्याउनु पर्छ, धेरै अप्ठ्यारो हुन्छ। पुल भइदिए त हामीलाई सजिलो हुन्थ्यो होला सायद।
हामीले नयाँ पुस्ता मिडिया साक्षरता अभियान सुरु गर्नुको एउटा कारण बालबालिकाहरू इन्टरनेटमा असुरक्षित छन् भनेर हो। यो असुरक्षाको पुष्टि हालै नेपालमा भएको एक अनुसन्धानले पनि गरेको छ।
नेपालमा भएको एक सर्वेक्षणले नेपाली बालबालिका इन्टरनेटको गम्भीर असुरक्षामा रहेको देखिएको छ। इक्याप लक्जेमबर्ग नामक एक अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले गरेको अनुसन्धानबाट यस्तो निष्कर्ष निकालिएको हो। अनुसन्धान अनुसार 71.80% बालबालिकाको इन्टरनेट र मोबाइलमा पहुँच रहेको देखिएको छ। नेपालका 15 जिल्लाका 18 वर्ष मुनिका 5011 जना बालबालिकामा गरिएको यस सर्वेक्षणमध्ये 52.2% बालक र 47.7% बालिकाले आफू एक्लै भएको बेलामा इन्टरनेट बढी चलाउने गरेको बताएका छन्। 60.9% बालबालिकाको आफ्नै फेसबुक अकाउन्ट रहेको छ। तीमध्ये 34.6% बालबालिकाले आफै फेसबुक अकाउन्ट खोलेका छन्। यसबाहेक उनीहरूले इन्स्टाग्राम, युट्युबमा पनि आफ्नो अकाउन्ट खोलेका छन्। 20.5% बालबालिकाले एउटा भन्दा बढी फेसबुक अकाउन्ट बनाएका छन् भने त्यसमध्ये 6.3% बालबालिकाहरूले नक्कली नाम र फोटो प्रयोग गरेर फेसबुक चलाउने गरेको पाइएको छ।
सर्वेक्षण गरिएकोमा 9.3% बालबालिकाहरूले आफ्नो फेसबुकको पासवर्ड साथीलाई पनि दिने गरेको देखिएको छ। त्यसैगरी 15.7% बालबालिकाले आफूले फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालको माध्यमबाट यौनजन्य गतिविधिका फोटो र म्यासेज पाएको बताएका छन्। सर्वेक्षणले बालबालिका लगायत अभिभावक र शिक्षकमा सामाजिक सञ्जालको सुरक्षित बारे अपुरो ज्ञान रहेको देखाएको छ।
बालबालिकाले इन्टरनेट चलाउँदा धेरै सावधान हुनुपर्छ भन्दै आजलाई यति नै। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
दर्शकवृन्द, आजबाट भ्रमण वर्ष 2020 सुरु भएको छ र आज सातवटै प्रदेशमा विशेष कार्यक्रमको आयोजना गरी भ्रमण वर्ष 2020लाई स्वागत गरिएको छ र सरकारले पनि भव्य रूपमा भ्रमण वर्ष 2020लाई यतिखेर स्वागत गरिरहेको छ। र अब फेरि पनि लाग्दैछौँ भ्रमण वर्ष 2020 को उद्घाटन समारोहको प्रत्यक्ष प्रसारणका लागि दशरथ रङ्गशालातर्फ।
नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन समारोहको प्रत्यक्ष प्रसारण हामीले यहाँहरूमाझ राख्यौँ। यो सँगसँगै अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।